ल नमस्ते छेजालो। आज चाहिँ हामी संखुवासभा तमु समाज काठमाडौँको कार्य समितिले चाहिँ एउटा समाजघर बनाउने अवधारणा अन्तर्गत रहेर आज हाम्रो आर्थिक समितिको संयोजक श्री सिआई नारायण गुरुङज्यूको अध्यक्षतामा हामी हाम्रो आदरणीय अग्रज व्यक्तित्व श्री बेनबहादुर गुरुङ, मेरो मावली मामा पनि हुनुहुन्छ। उहाँ चाहिँ भूतपूर्व वडाध्यक्ष पनि हुनुहुन्थ्यो पहिला, अब यो गणतन्त्र आउनुभन्दा पहिलेको वडाध्यक्षमा कार्यरत हुनुहुन्थ्यो र हाल चाहिँ अहिले उहाँ बेलबारीमा बस्दै गर्दा उहाँले आफ्नो कर्मथलोलाई फेरि चेन्ज गरेर एउटा राजनीतिकर्मी एउटा व्यवसायतिर लम्किएर फेरि वैदेशिक रोजगारीको सिलसिलामा आफ्नो कर्मलाई अगाडि बढाउँदै जाने सवालमा चाहिँ अहिले उहाँ हङकङलाई कर्मथलो बनाएर धेरै लामो समयदेखि हङकङमा कार्यरत हुनुहुन्छ मामा। र हङकङमा कार्यरत हुँदै गर्दा उहाँले फेरि यहीँ काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 झाल्काफाट भङ्गाल नजिकै झाल्काफाटमा चाहिँ झाल्काफाट टोलमा चाहिँ उहाँले आफ्नो निजी निवास व्यवस्थापन गर्नुभएको छ। र उहाँको निजी निवासमा चाहिँ आज हामी संयुक्त संखुवासभा तमु समाज काठमाडौँको टोलीहरू चाहिँ एउटा समाजघर बनाउने अवधारणाको लागि उहाँलाई पहिलोचोटि हामीले चिठी हस्तान्तरण त लगभग हामीले 500 भन्दा बढी हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरूलाई हामीले गरिसकेका थियौँ। तर उहाँ चाहिँ अब आफ्नो कर्मथलोलाई हङकङतिरै जहिले पनि अलिकति व्यस्त हुनुभएको भएर हाम्रो समाज अथवा हामी समितिले चाहिँ उहाँलाई भेट्ने अवसर योचोटि जुरेको भएर अहिले हामीले उहाँलाई घरमै उहाँको निजी निवासमा उपस्थित भएर हामी यो एउटा समाजघर बनाउनको लागि एउटा कार्यविधिसहितको पत्र हामी उहाँलाई हस्तान्तरण गर्ने योजना अनुरूप उहाँको घरमा छौँ। र यसको लागि चाहिँ म हाम्रो संखुवासभा तमु समाजको आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यू र हाम्रो आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यू र हाम्रो निवर्तमान अध्यक्ष श्री बाबुराम गुरुङज्यू र हाम्रो संस्थाको मूल समितिको सचिव श्री इन्द्र गुरुङज्यू र म आफै संस्थाको महासचिव र यस आर्थिक समितिको चाहिँ म सचिव, हामी सबै यहाँ उपस्थित भएर र लगायत हाम्रो आदरणीय व्यक्तित्व हाम्रो काका श्री मानबहादुर गुरुङज्यू पनि उहाँ हाम्रो मामाकै छिमेकी हुनुहुन्छ र उहाँ काकाको घरमा पनि हामी एकछिन पछाडि जाँदैछौँ। उहाँको घरमा पनि हाम्रो आज कार्यक्रम रहेको छ भन्दै मैले एउटा परिचयात्मक कार्यक्रमलाई इन्ड गर्दै अब म हाम्रो संस्थाको तर्फबाट एउटा चिठी दिने कार्यक्रम हुँदा पनि हामीले खादा लगाएर सम्मान गर्ने एउटा अवधारणा रहेको छ। त्यसको लागि चाहिँ हाम्रो आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यूलाई हाम्रो सम्मानित व्यक्तित्वहरूलाई खादा लगाएर सम्मान गरिदिनु लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। भने अब मैले फेरि हाम्रो के भन्छ आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यूलाई हाम्रो आदरणीय अग्रज मामा श्री बेनबहादुर गुरुङज्यूलाई यो पत्र हस्तान्तरण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ दाजुलाई यहाँ आज दिदी पनि हुनुहुन्न, हुनु चाहिँ दिदी नै भए साह्रो राम्रो हुन्थ्यो, नत्र त गुरुङहरूको त बेहुला हुने बेलामा रहेछ नि त फेट्टा होइन।
आँखै कानै पुरै नसुन्ने बनाइदियो होइन।
अहिले साह्रो पर्छ।
मिल्छ अहिले।
माथि।
ओके, भेरी गुड।
अलिकति माथि तर कान तान्नु त।
माथि तान्दाखेरि
कान होइन, कपडा चाहिँ तान्ने, कान तान्ने होइन।
माथि खुस्कियो फेरि।
कान तान्यो भन्दाखेरि के हुँदैन नि दिदी होइन।
अब रूपले अब
बाङ्गडा।
यो सानो हुन्छ कि त्यसले गर्दा यस्तो
सिधै लाने। हुन्छ ल, ओके ल।
उहाँले उतै कटाउनुहुन्छ।
यो लगाएपछि गुरुङ पक्कै गुरुङ होला।
ओके।
अब धन्यवाद। अब हाम्रो अग्रज व्यक्तित्व आदरणीय व्यक्तित्व श्री बेनबहादुर गुरुङज्यूलाई चाहिँ हामीले सम्मान गर्ने कार्यक्रम चाहिँ हामीले सकाएको छ। उहाँलाई हामीले उहाँको निवासमा आएर सम्मान गरिसकेका छौँ र यसै सन्दर्भमा अब हाम्रो एउटा अवधारणा अन्तर्गत उहाँलाई पनि हामीले केही शब्द हाम्रो समाजले अहिले गर्न गइरहेको यो हाम्रो समाजघरको बारेमा केही शब्द राखिदिनु लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त सङ्खुवा समाजको कार्य समिति भान्जा भाइ साथीहरू सबैलाई, बहिनी सबैलाई मुरी मुरी धन्यवाद। मलाई सङ्खुवासभा समाजको एउटा तमु समाजको एउटा मेम्बरको हिसाबले घरमा आएर सम्मान गरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद।
तमु समाजको
समाजको
समाजको बनाउने अवधारणा छ।
जुन समाजको अवधारणा छ त्यसलाई मेरो आफ्नो कक्षा अनुसार सहयोग खुल्ला रहनेछ। म यति उति भनेर चाहिँ तोक्न चाहन्न। आफ्नो कक्षा अनुसार मैले जे जति सक्छु सहयोगको अपेक्षा लिनुभएको छ, राखिरहनु होला। र सम्पूर्ण जिल्लावासी दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई म यही भन्न चाहन्छु, यहाँहरूले पनि सङ्खुवासभा समाजलाई, तमु समाजलाई यसरी नै सहयोग गरिदिनु होला भन्दै म मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
तमु समाजलाई
धन्यवाद।
Thank you, धन्यवाद। मामाले अब विशेष गरेर हामी समाजलाई एउटा शुभकामनासहित एउटा जहिले पनि समाजको लागि मैले मेरो आफ्नो क्षमता अनुसार, मतलब आफूले सकेको अनुसार म सहयोग गर्नेछु भनेर एउटा प्रतिबद्धता दिनुभएको छ। र साथसाथमा उहाँले सम्पूर्ण हाम्रो यो युट्युब च्यानल सचिन 29 को माध्यमबाट देश तथा विदेशमा हेरिरहनु भएको सम्पूर्ण हाम्रो आदरणीय व्यक्तित्वहरूलाई पनि उहाँले अर्ज गरिदिनु भएको छ, तपाईँहरू पनि समाजको लागि समाज घर बनाउनु बन्दैछ, त्यसको लागि तपाईँहरूले पनि सहयोगमा जोडिदिनुहोस् भनेर एउटा आह्वान पनि गर्नुभएको छ। यसको लागि धेरै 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 धन्यवाद दिँदै मैले हाम्रो आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यूलाई अब अन्त्यमा उहाँको घरमा हामी आएर अब खायौँ, सबै कुरो गऱ्यौँ। उहाँले हामीलाई ससम्मान हामीलाई समाजलाई स्वीकार गर्नुभएको छ। यसको बारेमा दुई शब्द राख्नुको लागि हाम्रो संयोजकज्यूलाई मैले अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नाइटको समय पनि यहाँहरू सबैमा हाम्रो जति मेरो टिम लगायत आज हामी बेनबहादुर घरमा आइरहेका छौँ र विशेष गरिकन उहाँले हामीलाई जति सहयोग गर्न उहाँले अघि भनिसक्नु भएको छ यहाँ नजोडिकन र आज हामी वास्तविक हाम्रो समाजघरको लागि हामी यहाँ उपस्थित भएका छौँ र आशा छ यो हाम्रो समाजघर अवश्य पनि बेनबहादुरजीले भन्नुभएको छ, मेरो जति सक्दो आर्थिक सहयोग जसरी हुनेछ यति उति म अहिले भन्न चाहन्न, उहाँले भइसक्नु भएको छ। र गर्दा आज हामीलाई समयको नाइटको समय भए तापनि हाम्रो जति पनि यो विशेष गरिकन चाहिँ हाम्रो आजीवन सदस्यको नम्बर 1 हामीले लिएका छौँ र नम्बर 2 हामीले चाहिँ अब आर्थिक सहयोगको हाम्रो घर दैलोमा यहाँ छुटेको वास्तविक उहाँ बेनबहादुर गुरुङ हामीले असार 15मा हामीले चिठी दिन हामीले चाहिँ
आएको थियौँ।
आएका थियौँ। तर विशेष गरिकन उहाँ बाहिरको घरले गर्दा उहाँले हामी योभन्दा पहिला हामीले चिठी हस्ताक्षर गऱ्यौँ र अहिले हाम्रो सानो टेबल टक गरेको उहाँले हामीलाई चाहिँ उहाँले जे जति हुन्छ सहयोग गर्न चाहनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु भन्दै मैले बिदा चाहेँ। धन्यवाद, नमस्ते।